मर्त्यावतारं स्त्रियमर्त्यशिक्षणं रक्षोपदायै वन केवलं विभो। हे विभो, हे प्रभु, तपाईको अवतार त केवल मानव मात्रलाई शिक्षा दिनको लागि भएको हो। के शिक्षा? हेर, मलाई जगतले भगवान भन्छन्। भगवान भन्दा भन्दै भगवान म हो, तर पनि मैले जगतमा आएपछि यसरी दुःख कष्ट आएका भोग्नै पर्छ। तिमीहरू त सामान्य मनुष्य हौ। राधे राधे, तिमीहरू त सामान्य मनुष्य हौ। त्यसले गर्दा जीवनमा आउने गरेका ती दुःखहरू, ती कष्टहरू, ती सुखहरू सबैलाई समान रूपले भोग्नु भन्ने शिक्षा दिनको लागि नि भगवान मनुष्य बनेर आउनुहुन्छ है त भक्तहरू। हनुमानजीले यो उत्तर दिनुभयो। राम गदगद हुनुभयो, हो तिमीले सही भन्यौ। यद्यपि ईश्वरको इच्छाबाटै सङ्कल्पबाटै चराचर जगतको सृष्टि हुन्छ। कन्हैयाले अलिकति जो टेढी टाङवाले कन्हैया छन् कृष्ण, अलिकति मुस्कुराए जगतको सृष्टि भयो, अलिकति ईश्वरले आँखा टेढो बनायो जगतको विनाश भयो। त्यो हो ईश्वर, त्यो हो भगवान। आउनुहोस् एउटा सुन्दर भजनको फेरि पनि आनन्द लिनुहोला। अनि हामी शिवको कथाभित्र प्रवेश गरिरहेका छौँ। श्री शङ्कर भगवानको
जय। बोले शिवशंकर भगवान की। यदि म हुन्थे भने दियोको बाती बलिरहन्थे शिव तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा शिव, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा शिव, तिम्रो मन्दिरैमा पुराण लाग्यो शिव तिम्रो मन्दिरैमा, भजन गर्छु शिव तिम्रो मन्दिरैमा। सबैले भावसँगले तालीको सेवा। राधे। यदि म हुन्थे भने गङ्गाको पानी, यदि म हुन्थे भने गङ्गाको पानी बगिरहन्थे शिव तिम्रो मन्दिरैमा, बगिरहन्थे शिव तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा शिव तिम्रो मन्दिरैमा, भजन गर्छु शिव तिम्रो मन्दिरैमा।
यदि म हुन्थे भने मन्दिरको पुजारी, यदि म हुन्थे भने मन्दिरको पुजारी, पूजा गरिरहन्थे तिम्रो मन्दिरैमा, पूजा गरिरहन्थे तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा शिव, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा शिव, तिम्रो मन्दिरैमा भजन गर्छु शिव, तिम्रो मन्दिरैमा भजन गर्छु शिव, तिम्रो मन्दिरैमा भजन गर्छु शिव, तिम्रो मन्दिरैमा पुराण लाग्यो शिव, तिम्रो मन्दिरैमा भजन गर्छु शिव, तिम्रो मन्दिरैमा पुराण लाग्यो शिव, तिम्रो मन्दिरैमा। बोले शिव शंकर भगवान की।
जय। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो विनायाभ्यां न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। श्री शिवशङ्कर भगवानको। अब हामी एकैछिन सबैजना जाउँ है त ल, सँगसँगै मसँगै जानको लागि तपाईँहरू तयार हुनुहुन्छ? कहाँ? कता? कैलाशतिर। ल कैलाश। एकछिन अब शिवको चर्चा सुनौँ है त। आज हरिद्वारको कन्खल नाम गरेको तीर्थमा दक्ष प्रजापति सुन्दर पद ग्रहण गर्दै हुनुहुन्छ। सबैले उठेर सम्मान गरे, तर भगवान भोलेनाथ समाधिमा बस्नु भएको छ, ध्यान लगाउनु भएको छ। भगवान राम र शिवमा अनन्य प्रेम छ। राम जहाँ एकान्त बस्नुहुन्छ शिवको चिन्तन गर्नुहुन्छ, शिव जहाँ एकान्त बस्नुहुन्छ रामको चिन्तन गर्नुहुन्छ। अनन्य जुन प्रेम भाव छ। को आयो को गयो भगवान शिवजीलाई पत्तै भएन अरे। आज दक्ष प्रजापति त्यत्तिकै पनि अभिमानी छन्। सबैले उठेर स्वागत गर्दै गरेको देखेर भगवान शिवजीलाई नउठेको देखिसके पछाडि दक्ष प्रजापति अत्यन्तै क्रोधित भए। तुरुन्तै भगवान शिवलाई अनेक प्रकारले गाली गर्दा भए। सम्बन्धमा त आफ्ना ज्वाइँ हुन्। हेर्नुहोस् है, सम्बन्धमा के हुन्? ज्वाइँ हुन्, छोरी ज्वाइँ। श्रूयतां ब्रह्मार संयमे सहदेव सहाग्नय साधुनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। दक्ष प्रजापति भन्दछन्, हे सभासदहरू, हे महानुभावहरू, सुन्नुहोस् मेरो कुरा। म कुनै अभिमानले बोलिरहेको छुइनँ, अज्ञानताले बोलिरहेको छुइनँ। हेर्नुहोस् है, अब शिवजीलाई के भन्दैछ दक्ष प्रजापतिले, यो मेरो ज्वाइँ, सम्बन्धको त ज्वाइँ हो, यो मेरो ज्वाइँ भनाउँदो आज म यो सभामा आउँदा उठेर मेरो स्वागत गरेन। यति नै गल्ती चाहिँ यति रहेछ। राधे राधे, गल्ती चाहिँ यति नै। कतै जाँदा कसैले मेरो सम्मान गर्छ कि गर्दैन? आज दक्ष प्रजापति मनमा नै क्रोधित भए। अब शिवजीलाई जति नै गाली गरे पनि कुनै फरक पर्नेवाला छैन। राधे राधे। अब हुन त त्यो अवस्थासम्म हामी पुग्नै सकिँदैन। कसैले केही कुरा दिन्छ भने तपाईँले हात थाप्नुभयो भने पो त्यो वस्तु सम्हाल्ने चिन्ता हुन्छ, होइन?
त्यो वस्तु कहाँ लगेर राख्ने हो, अलि ठुलो चिज छ भने घरमा कता थन्क्याउने हो, चिन्ता बढ्यो कि बढेन? कसैले दिएको कुरा तपाईँले थाप्नु नि भएन भने के को चिन्ता? कसैले तपाईँलाई बिना काममा गाली गर्छ, तपाईँले त्यो गालीलाई स्वीकार गर्नुभयो भने पो चित्त दुख्छ त। स्वीकारै गर्नु भएन भने के को चित्त दुख्नु? तपाईँले थाप्नु नि भएन, लिनु नि भएन। शिवजीको त स्वभाव त्यस्तो छ, केही असर भएन। अनेक प्रकारले दक्ष प्रजापतिले गाली गर्दा गर्दा अन्तमा गएर श्राप नै दिँदा भयो, आजदेखि मर्कट लोचन बाँदरको जस्तो आँखा भएको, राम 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 राम, मैले साह्रै गल्ती गरेछु, मेरी राम्री छोरी यो शिवलाई दिएर भनेर आज हजारौँ वर्ष पछाडि दक्ष प्रजापति पछुतो गर्दैछन्, पश्चाताप मान्दैछन्। अघि नै छोरी दिने बेलामा सोच्नु पर्थ्यो नि, होइन र भक्तजन? होइन, छोरी दिने बेलामा सोच्नु पर्दैन थियो। अब जे भइसक्यो गाली गरेर हुन्छ। तर दक्ष प्रजापति गाली गरिरहेका छन्। प्रेत वासेषु घोरेषु प्रेत भूतै गणै प्रेत। यो शिवको न त बस्ने ठाउँ पवित्र छ, न साथीहरू नै पवित्र छन्, चिताको भस्म धारण गर्दछ। मैले साह्रै गल्ती गरेछु। शिवजी केही बोल्नु भएन, गाली गरेका गरेछ। अन्तमा गएर दक्ष प्रजापतिको त्यो क्रोध रिस विस्फोट हुने बेला भयो। अन्तमा गएर यिनले श्राप नै दिँदा भयो, आजदेखि संसारका जति पनि यज्ञ भएका ठाउँ हुन्छन् त्यहाँ कतै पनि शिवजीलाई भाग म दिने छुइनँ, किन भन्दा म राजा हुँ, मैले बोलेको सबै प्रजाले मान्छन्। दक्ष प्रजापतिले भगवान शिवलाई श्राप नै दिए। अब त भगवान भोलेका जो गणहरू हुनुहुन्थ्यो, बिना कारण भोलेलाई शिवलाई श्राप दिएको देखेर भगवान भोलेका गण पनि रिसाएछ। तुरन्तै आज भगवान भोलेका गणले दक्षलाई पनि श्राप दिए, हे दक्ष प्रजापति, तिमीलाई जीवनमा कहिले पनि तत्त्वज्ञान हुने छैन। जो तत्त्वका पनि परम तत्त्व शिवको निन्दा गर्दैछौ, त्यसले गर्दा तिमी तत्त्वज्ञानी कहिल्यै बन्ने छैनौ। अब शिवका गणहरूले दक्षलाई श्राप दिएको देखेर दक्ष प्रजापतिका जो अनुयायी गुरुजन ब्राह्मणहरू हुनुहुन्छ, भृगुवंशीय ब्राह्मण, यिनीहरूले शिवका गणलाई पनि श्राप दिएछन्। के भने भन्दा कलिकालमा गएर शिवका जति पनि भक्त हुन्छन् सबै पाखण्डी बन्नेछन्। राधे राधे। ल हेर्नु त, झगडाको कारण सानो थियो, बढ्दै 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 ठुलो भयो। त्यो पाखण्ड चाहिँ अहिले कहाँ देखिन्छ यतिखेर थाहा छ? शिवरात्रिको दिन, आज त शिवरात्रि हो नि भनेर अनेक प्रकारका भाङ धतुरो अरू अरू केही कुराहरू मिठाईभित्र लगाएर खाएर उन्मत्त भएर मातेर अनि जसले अर्कालाई दुःख दिन्छन्, आफूलाई शिवको भक्त मान्छन् भने त्यो चाहिँ पाखण्डता हो। राधे राधे। त्यो चाहिँ पाखण्डता। यदि शिवले भाङ खानुभयो, धतुरो खानुभयो, विष खानुभयो, सबै खानुभयो, त्यति मात्रै शिवजीले पिउनु भएन, समुद्र मन्थनबाट प्रकट भएको सबै विष शिवले पिउनुभयो। शिवले त्यति धेरै विष पिउनुभयो, हामी पनि एक चम्ची पिउन भनेर एक चम्ची पिउँदाखेरि पनि आफू शिव नै भइराख्यो भने त ठिकै छ, तर हामी त त्यतिखेर शिव भइराख्दैनौँ, शव भइहाल्छौँ, हो कि होइन? शव भइहालिन्छ। शिव भनेको शक्ति सहितको हो। शिव शब्द जुन हुन्छ नि, शिव शब्द तालमे स व इकार, इकार भनेको शक्ति, इकार भनेको गायत्री, सावित्री, सरस्वती, महाकाली, महालक्ष्मी, महासरस्वती शक्ति स्वरूपा हुन्। यो हाम्रो शरीरबाट पनि बोल्दै गरेको शक्ति निस्केर जाने बित्तिकै अहिले हाम्रो सबै हाम्रो शरीर नै शिव हो। यो शिव रूपी शरीरद्वारा जगतको कल्याण हुन्छ, परोपकारका कर्महरू हुन्छ, धर्म कर्म हुन्छ, सत्सङ्ग हुन्छ। कसैले दुःख पाएको छ भने अलिकति दया आउँछ, जहाँ करुणा हुन्छ, त्यो के हो त भन्दा त्यो शिव हो। शिव भनेको कल्याण। अब त्यो शिवमा इकार हट्ने बित्तिकै जसरी सब शब्द पनि सब बन्दछ, यस्तै यो शरीरबाट पनि त्यो शक्ति निस्केर जाने बित्तिकै यो शरीरलाई पनि के भनिन्छ? शव भनिन्छ। मरेको शरीरलाई शव नै भनिन्छ। त आज भगवान भोले त केही बोल्नु भएको छैन र अब यतापट्टि आपसमा श्रापाश्रापी भयो।
के उहाँ के जानुहुन्छ कि के?
भगवान समाधि भङ्ग भयो, बेलुका हुने समय भएछ। भगवान शिवजी त उठेर अब कैलाशतिर प्रस्थान गर्नुभयो। न्यु सानो छ, झगडा ठुलो बढ्दै गयो। अब यतापट्टि दक्ष प्रजापतिले हरिद्वारमा एउटा यज्ञ प्रारम्भ गर्छन् धेरै वर्ष पछाडि। मैले दिएको श्राप शिवजीलाई म आफै सुरु गर्नु पर्यो, अब यसलाई लागू गर्नु पर्यो भनेर कनखल नाम गरेको तीर्थमा दक्ष प्रजापतिले एउटा यज्ञ प्रारम्भ गरे, जुन यज्ञको नाम छ बृहस्पति स्तव नाम गरेको यज्ञ। सबैलाई निमन्त्रणा छ, तर शिवजीलाई र सतीलाई बोलाएको छैन। र एकचोटि फेरि पनि यस यज्ञमा तपाईँहरूले आफ्नो तर्फबाट तन मन वचन धन कर्मका साथमा सेवा गरि नै राख्नु भएको छ। अब हिजोदेखि त क्रमशः प्रत्येक भक्तजनले भण्डारा पनि अलग अलग रूपमा व्यवस्थापन गर्दै हुनुहुन्छ होला। र जति पनि भण्डारा दाता हुनुहुन्छ, आएका भक्तजनलाई प्रसादको व्यवस्थापन गर्नुभएको छ, गुरुजनहरूको सेवामा लाग्नु भएको छ। विशेष गुरुजीहरूको भण्डारा यतापट्टि मासतिर चलिरहेको छ। अनि हिजोदेखि अब जुन घरमा हामी दुईजना गुरुहरू बसेका छौँ, आमाले होइन बेलुका अलिकति गुरुजी हामी पनि हजुरहरूलाई भोजन गराउन पाए हुन्थ्यो नि भन्नुभएको कारणले गर्दा त्यता पनि सानो भण्डारा कहिलेकाहीँ बेलुका हुन्छ। राधे राधे है त। भक्तजनले जस्तो उदाहरणको लागि हजुरहरूलाई मैले अघि बिहान नियम बताएको थिएँ, आजका जो भण्डारा दाता हुनुहुन्छ भनेर जब मैले सुने, भोजनको नियम के हुन्छ त भन्दा अब 4 घन्टासम्म कथा भएर 2 बजी हामी विश्राम गर्छौँ, आरती पुष्पाञ्जली गर्छौँ। हजुरहरूले जुन सङ्कल्प लिएर आउनुभयो आजको भण्डारा म लाउनु पर्यो। अन्नदान महादान हो, त्यो पनि यस्तो पुण्यको कर्ममा। दुध जहिले पनि अमृत तत्त्व हो, तर दुध राख्ने बर्तन चाहिँ यदि सफा भएन भने अथवा दुध अमृत हो भन्दैमा पित्तलको भाँडामा या तामाको भाँडामा दुधलाई जमाउन राख्यो भने दही मिठो हुन्छ त? हुँदैन नि। त दुधको त दोष होइन, दोष के को हो? पात्रको। त सत्पात्रमा दिएको दान, सत्पात्र सत्कर्म भएको ठाउँमा गरेको दान, अन्नदान, जलदान, वस्त्रदान, द्रव्यदान, यसको धेरै महिमा छ शास्त्रमा। अब अहिलेको समयमा सामाजिक यस्ता यस्ता यज्ञ यज्ञादिहरू एक्लै गर्छु भन्न पनि गाह्रो छ। समाज सबैको सरसहयोग चाहिन्छ, सरसल्लाह पनि गर्नुपर्छ। थोपा थोपा नमिलिकन सागर बन्दैन। त्यसले गर्दा आज यहाँ ज्ञानको सागर जो बगिराखेको छ, 3 दिन भयो बगिराखेको। रामबाङ नदीको किनारमा, हरिद्वारमा पावनी भागीरथी गङ्गाको किनारमा गुरुदेव सुखदेवले राजा परीक्षितलाई सुनाउँदै गरेको कथा हामी यहाँ सुन्दैछौँ, ज्ञानमा गोता लगाइराखेका छौँ। यो त्यत्तिकै पक्कै पनि यति आनन्दले हामी बस्न पाएका छैनौँ। प्रेमले भन्नुहोस् त राधे राधे। अलिकति समस्या चाहिँ हजुरहरूलाई भएको होला है, भएको छ? भएको छ होला हौ। एउटा अलिकति समस्या चाहिँ छ, अलिक गर्मी हुँदैछ है। बा गुरुजीले ठुलै समस्या भनिदिनुहुन्छ कि भनेर डराएर नि राम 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 राम, के को ठुलो भन्थ्यौँ हामी, ठुलो भन्दैनौँ। ठिकै छ, अलिकति गर्मी चाहिँ छ। बेलुका जुन आनन्द आउँछ नि होइन, 1 घन्टाको महात्म्य कथामा, अब त्यतिको नहोला तर पनि ठिकै छ। यतिको एउटा दुईवटा तिनवटा भए पनि पङ्खा लगाइदिनु भएको छ कमिटीले। जहाँ भागवतको कथा सुन्दै गर्दा मन भागवतमा हुन्छ, भगवानमा हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ घुँडा दुखेको याद हुँदैन, कम्मर दुखेको याद हुँदैन। मन के माने दुख हे, मन के माने सुख, होइन। मन जहाँ जान्छ त्यहाँ उसले अनुभव लिइहाल्छ। दुखेको ठाउँमा मन पुग्यो भने दुख्न थालिहाल्छ, मन पुग्यो भने दुख्ने भयो। फुटबल खेल्ने मैदानमा 11-11 जना खेलाडी खेल खेल्दैछन्, इच्छा के छ? एकले अर्कालाई हराउने, एकले अर्कालाई हराउने मात्रै सङ्कल्प भएको कारणले गर्दा जति लडे पनि, जता ठोकिए पनि, त्यतिखेर मलाई यहाँ ठोकियो यहाँ दुख्यो भनेर कुनै खेलाडीले भन्दैन, ऊ खेलिरहन्छ। जब खेल सम्पन्न हुन्छ, अब जित र हार त एकजनाको हुन्छै हुन्छ, एउटा पक्षको हुन्छै हुन्छ। अनि जब खेलको हार जित भयो, अब त्यो मन चाहिँ शरीरतिर फर्किन्छ। म यहाँ लडेको थिएँ, यहाँ दुखेछ, घुँडातिर छाम्न थाल्छ, कम्मरतिर छाम्न थाल्छ। हेर्नु त, अघि त याद आएन नि। त्यो मन हो है भक्तजन, सबभन्दा ठुलो कुरो मन हो। त मलाई पनि कहिलेकाहीँ इच्छा हुन्छ, विद्वान व्यक्तिले भनेको कथा तल बसेर सुन्न पाए कति आनन्द आउँथ्यो, मलाई पनि इच्छा लाग्छ। त हजुरहरूलाई पनि त्यस्तै भयो भने चाहिँ कथा सुनौ सुनौ लाग्छ होइन। कतिखेर 2 बज्छ नि भन्ने भयो भने फेरि कथामा के हुन्छ?
आनन्द आउँदैन। प्रेमले भन्नुहोस् त राधे राधे। त तपाईँहरू सबैको सल्लाह सुझाव शुभकामना शुभ सहयोगद्वारा नै यो यज्ञ आज तेस्रो दिनसम्म हामी प्रवेश गरेकै छौँ। हामी गृहस्थीले धेरै नसके पनि वर्षमा एकचोटि आफ्नो गाउँ समाजमा यस्ता प्रकारका सत्सङ्ग ठिकै छ, 7 दिनको सक्नु भएन 5 दिनको सक्नुहुन्छ, अझै बढेर जानुहुन्छ 11 दिनको, 9 दिनको सक्नु भएन 7 दिनको सक्नु भएन 5 दिनको, त्यति पनि सक्नु भएन भने 3 दिनको मात्रै भए पनि यस्ता यस्ता यज्ञ यज्ञादिहरू जो ज्ञानात्मक यज्ञहरू हुन्छन् आयोजना गर्नु, त्यसले के जीवनमा लाभ हुन्छ भन्दा हाम्रा जो सन्ततिहरू छन्, हाम्रा जो भावी पिँढीहरू छन्, अहिलेका युवा युवतीहरू छन्, अलिकति विज्ञानतातिर धेरै झुकेका छन्, कतिपय ठाउँमा नकारात्मक जो पढालेखाका भाइ बहिनीहरूले पनि आफूले आफ्नो मनलाई बुझाउन सकिराखेका छैनन्। त्यसमा पनि कहिलेकाहीँ अब पढेर डिग्री हासिल गर्नुभयो, रोजगारी आदि भएन भने पनि त्यताबाट मन कुण्ठित हुन्छ। अनि समाजमा त्यस्तै त्यस्तै प्रकारको सङ्गत छ भने त्यस्ता जुन होनहार फुलेका ती पुष्पहरू कतिखेर ओइलाएर झर्छन् भन्ने कुरा थाहा हुँदैन। चढ्न सकौँ म प्रभु चरणमा चन्दन फुल बनी। यो मनुष्य जीवन फुलको समान सुगन्धित हो। सत्कर्ममा चढ्न सक्नुपर्छ, परोपकारमा चढ्न सक्नुपर्छ। यो कुरा हामीलाई सत्सङ्गले भागवतले ज्ञान दिनुहुन्छ। त्यसले गर्दा यस्ता यस्ता यज्ञ हजुरहरूले गर्नैपर्छ समय समयमा। अब एक्लैको विचारले मात्र पनि सम्भव हुँदैन। त्यसले गर्दा विशेष गरेर यहाँ अतिथि अभ्यागत आइराख्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। अघि पनि हामीले सम्मान गऱ्यौँ। आजका मुख्य अतिथि महोदय हुनुहुन्छ माननीय श्री विनोद बस्नेत, उहाँलाई एकचोटि फेरि पनि हामी जोरदार तालीद्वारा सबैले सम्मान व्यक्त गरौँ अवश्यमेव। र उहाँको साथमा आउनुहुने तमाम भक्तजन, दाजुभाइ, बुबाआमा, उहाँहरू सबैलाई हामी अन्तर्हृदयबाट सम्मान व्यक्त गर्दै, म त अति खुसी लाग्छ सिक्किमतिर आउँदा। 3-4 वर्ष अगाडि पनि मैले आएर एउटा कथा गरेँ, सोमबारीमा पनि मैले कथा गरेँ। अप्पर पाण्डममा जहाँ जतिखेर 108 फुटको त्यो दुर्गाको मूर्ति अथवा जहाँ चाहिँ त्यो चट्टानको बिचमा भवन बनाउनको लागि महामहिम चामलिङजी हुनुहुन्थ्यो, त्यतिखेर अत्यन्त कवि पनि हुनुहुँदो रहेछ। 2-3 घन्टा बसेर कथा सुन्नुभयो, रामकथा थियो, खुसी लाग्छ। यताका भक्तजनहरू कथामा अत्यन्तै भक्तिमा अत्यन्तै लागि पर्नु भएको छ। सम्पत्तिले मात्रै पनि मनलाई शान्ति दिन सक्दैन। त्यसले गर्दा बेला बेला अध्यात्म चिन्तन, ईश्वरीय ज्योति हाम्रो जीवनमा आवश्यक पर्छ। यो कुरा हामीलाई सत्सङ्गले दिन्छ। सकारात्मक ऊर्जा हाम्रो शरीरलाई जतिखेर पनि चाहिन्छ। त्यस कारणले गर्दा हजुरहरूले यस यज्ञलाई फलाउँदै फलाउँदै पूर्णाहुतितिर लिएर जानुहुनेछ भन्ने कल्पना गर्दै कामना गर्दै आउनुहोस्। एउटा सुन्दर भजन हजुरहरूले फेरि अब एउटा अलि भक्तजनको गुनासो छ, आज नाच्ने खालको भजन आएन कि क्या हो? राधे राधे, सबैजना तयार? अनि हिजो बेलुका हाम्रा कमिटीका सबै दाजुभाइ आएर नाच्नुभयो। अनि यहाँ कमिटीमा नरहनु हुने दाजुभाइको पनि मलाई अलिकति नाम प्राप्त भएको जस्तो लाग्यो हो गुरुजी। कहिलेकाहीँ त्यस्तो हुन्छ, कमिटीमा जो हुनुहुन्छ जिम्मेवारी वहन गर्नुभएको छ उहाँहरू त गरिराख्नु भएको छ। कहिलेकाहीँ त्यो नाम नहुने व्यक्तिको काम धेरै हुन्छ, हुन्छ कि हुँदैन? हो, त्यस्ता युवा शक्तिलाई एकचोटि सबैले जोरदार तालीद्वारा सम्मान व्यक्त गरौँ त। जसको कमिटीमा पनि नाम रहेन रहेछ, तर जतिखेर हामीले आँखाको अगाडि यो यज्ञको लागि खटिराखेको देखिराखेका छौँ, त मलाई पनि कस्तो कस्तो खल्लो खल्लो लाग्यो होइन, उहाँहरू चाहिँ कमिटीमा हुनुहुन्न कि अथवा उहाँहरू चाहिँ यो गाउँको होइन कि भनेको फेरि सबै यही गाउँको हुनुहुँदो रहेछ। त्यसले गर्दा यहाँ केही मलाई नामावली प्राप्त भएको छ।
यो नाम हो, यो नाम हो, यो नाम हो। यो यिनीहरू चाहिँ खटेको छ पुरै।
र यद्यपि हजुर तपाईँहरू सबैजनाको सहयोग छ है, फेरि मेरो चाहिँ नाम आएन नभन्नु होला। अब दुई तरिका छ नाम आउनको लागि, भनिदिउँ। एउटा त सबैको नाम मैले पढ्नको लागि अथवा मैले तपाईँहरूलाई चिन्नको लागि त्यो बाहिरको त्यो धर्मको त्यो कोठा छ एउटा काउन्टरमा नाम लेख्नुपर्छ। जसले लेख्नु भएको छैन लेख्दा हुन्छ है त। राधे राधे। खासै धेरै चाहिँदैन, थोर थोरै। जसलाई भगवान्ले धेरै दिनुभएको छ धेरै, जसलाई थोरै दिनुभएको छ थोरैबाट पनि थोरै है त। ल, यति उति त हामीलाई भन्न मिल्दैन। राधे राधे। अर्को भनेको चाहिँ हामीले भने पनि नभने पनि तपाईँले कतिको यज्ञलाई सेवा गर्नुभयो, सहयोग गर्नुभयो, दान गर्नुभयो, पुण्य गर्नुभयो, आएर यहाँ यसो सरसफाइ गर्नुभयो, आएका भक्तजनलाई सम्मान गर्नुभयो, भोजन पस्किनुभयो, प्रसाद बाँड्नुभयो, पानी वितरण गर्नुभयो भन्ने कुरा हामीले नदेखे पनि कसले देखेको छ?
भगवानले देखेको छ। राधे राधे। ईश्वरको अगाडि त सुरमुनिदेखि भुसुनासम्म हजारौँ वस्त्र लगाए पनि ईश्वरले नदेखेको ठाउँ कहीँ छैन। ईश्वर त त्यो कण कणमा बस्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू सबैको नाम भागवतमा रहेको छ। तैपनि नारद कुमार कटवाल हुनुहुन्छ। म जसको नाम पढ्छु जोरदार तालीले सम्मान गर्नुहोस् है त। प्रकाश मुखिया हुनुहुन्छ, तिलक सुब्बा, नवीन छेत्री, जसको म नाम लिन्छु हजुरहरू व्यासको अगाडि आइदिनु होला।
के राम्रो बोलिदिनु नि।